सर्वप्रथम त सबैजनालाई दर्शन नमस्ते है। म चाहिँ स्याक विल्स, सबैजनाले मलाई चाहिँ युट्युबको दुनियाँमा स्याक विल्स भनेर चिन्नुहुन्छ। Basically I'm a travel vlogger. म चाहिँ यसो डाँडाकाँडा हिमाल सिमाल चार्दै भिडियो बनाउँछु, हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युबमा। अनि यो मलाई चाहिँ फेरि यो कविता सविता लेख्ने भन्दा पनि म चाहिँ मेरो मनभित्र जे आउँछ त्यही ऱ्यान्डम थटहरू चाहिँ कपीमा उतार्ने गर्छु कि। अनि युट्युबमा न्यारेसन लेख्दाखेरि, इन्ट्रो बनाउँदाखेरि लेख्दै जाँदा लेख्दै जाँदा अनि अब म पनि अब लेख्न थाल्नुपर्छ, आफूभित्र लुकेको कुरा निकाल्नुपर्छ अनि मन हल्का हुन्छ जस्तो लाग्यो। अनि त्यसैले अब आज फर्स्ट टाइम म यसरी वाइड अडियन्समा पर्फर्म गर्न जाँदैछु। केही उच्चारणहरूमा केही गल्ती भएमा भुलचुक माफ है। अनि हाम्रो शब्दकिरी टिमलाई धेरै धेरै धन्यवाद, उहाँहरूले मलाई यो अपर्च्युनिटी दिनुभयो। म जस्तो भर्खर भर्खरै स्टार्ट गरेको मान्छेलाई पनि एकैचोटिमा। अनि हाम्रो आयुष सरलाई पनि धेरै धेरै धन्यवाद। ल अब धेरै ढिलो नगरिकन म सुरु गर्छु। यो मैले सुरुमा भन्न लागेको चाहिँ यो अहिले चाहिँ नेपाली परिवेश अनि यो समय सान्दर्भिक छ अलिकति। अनि यो चाहिँ मैले घरको कौसीमा माथि आकाशमा हेर्दै लेखेको हो। अनि 70% चाहिँ त्यहाँ सिद्धाएर अनि टुङ्गेको थिएन, अनि छोरोल्पा तालमा गएर चाहिँ यसलाई मैले कम्प्लिट गरेको थिएँ। आज धेरै पछि म वाचन गरेर सुनाउन जाँदैछु। ल सुरु गर्छु है त, हुन्छ? ऊ माथि हेर न, ऊ माथि हेर न आकाशमा, त्यहाँ उडिरहेको त्यो हवाईजहाजले शुद्ध मलाई आइज अन्तरे आइज, यहाँ आइज, कति त्यहीँ एक्लै टोलाएर तिर मान्दै बस्छस् त्यहाँ, म तँलाई कहीँ टाढा पुर्याइदिउँला, कहीँ टाढा, जहाँ पुगेर तैँले आफ्नो आधा अपुरो सपनाहरूलाई साकार पार्न सक्छस्। अनि ठुली बहिनीको विवाह र दाइजोको लागि भनेर तेरा बाले माख्ला घरे काजी बाकोमा एउटा भएको बेसीको टङ्गिन खेतको धितो राखेको पूर्जा पनि उगास्न सक्छस्। रातभरि छाती नै फुट्ला भइगरी ख्वाङ ख्वाङ गरेर खोक्ने तेरो बिमार बालाई सहरको एउटा राम्रो अस्पतालमा लगेर उपचार गर्न नि सक्छस्। वर्षौँदेखिको पुरानो खुइलिएर च्यातिसकेको तेरो आमाको फरिया पनि एकजो भए पनि फेरिदिन सक्छस्। बर्खायाममा चुइने घरको छानालाई टाल्न सक्छस्। घरको भान्साको चुलो कमसेकम एक छाक मात्र भए पनि टाल्न सक्छस्। हेर, सिर्फ तैँले तेरा आँखाबाट झर्ने ती निश्चल आँसुलाई टाल्न सक्दैनस् अनि खुसीको दियो यानि कि मनको सन्तुष्टिलाई बाल्न सक्दैनस्। तर हुन्छ हेर अन्तरे, यहाँ आइज, एउटा बुक बनाएर आइज, त्यो एक्लै तिरमान्दै टोलाएर बस्दैमा केही हुनेवाला छैन। म तँलाई कहीँ पर पुर्याइदिउँला, कहीँ पर। अब त 20 पुरा भएर 21 को पो लागिसकिस् त, अब त ठुलो भइसकिस् बा। आकाशमा उड्नको लागि तेरा पखेटाहरू पनि पलाइसके। त माथि अब आमा बा भाइ बहिनी लगायत घर परिवारको ठुलो जिम्मेवारी छ। कहाँ त्यसरी एक्लै टोलाएर बसेर हुन्छ त? भनेको मान हेर अन्तरे, यहाँ आइज, त्यहाँ नबस, त छोरो मान्छे पो होस् त भनेर मलाई अघिदेखि गिज्जाइरहेको छ त्यो हवाईजहाजले, त्यो हवाईजहाजले। धन्यवाद। अब यो चाहिँ मैले यात्रा, म चाहिँ अलिकति फिरन्ते टाइपको मान्छे छु। अनि अब घुम्दै फिर्दै गर्दाखेरि अनि अब यता जिन्दगी पनि चलिरहेको हुन्छ, अनि पढ्यो पढ्यो अनि के हुन्छ हुन्छ लास्टमा गएर ब्याग लाग्दिहाल्छ। अनि त्यसपछि यता युट्युब गऱ्यो, अनि भिडियो एडिट गऱ्यो, मिहिनेत गऱ्यो, लास्टमा भ्युज नै आइदिँदैन ल। अनि अब लो फिल हुन्छ क्या कहिलेकाहीँ। अनि त्यतिखेर लेखेको मैले हो यो कविता सविता भन्दा नि यतिकै ऱ्यान्डम थट हो। अनि पछि पनि त्यस्तै फिल भयो भने चाहिँ आजको दिनसम्म पनि म एकचोटि पढेर आफूले आफूलाई हौसला दिने गर्छु।
अनि पहिलोचोटि चाहिँ यो लेख्दा चाहिँ आफूभित्रको आफू पाएको थिएँ मैले। यो हजुरहरूलाई वाचन गरेर सुनाउँछु। हुन्छ। यो मेरो जीवनको यात्रामा हिँड्दा हिँड्दै थाकिसके भन्दैमा म रोकिनु पनि त मिल्दैन, किनकि मेरा आधा अपुरो सपनाहरूले मलाई टाढाबाट निगालिरहेका छन्। कहिले ऊ आउला र मसँग जोडिएर मलाई पूर्ण बनाइदेला भनेर मेरो प्रतीक्षा गरिरहेका होला नि है। त्यसैले मैले यो हिँडाइलाई निरन्तरता दिनु छ, सफलताको शिखरलाई चुम्नु छ, सुख र दुःखको बिचमा बसेर सास फेर्नु नै छ, अनि एक दिन सारा दुनियाँलाई आफ्नो कलाले तृप्त पार्नु छ, अनि एक दिन सारा दुनियाँलाई आफ्नो कलाले तृप्त पार्नु छ। धन्यवाद। हुन्छ, अब समय पनि हामीसँग कम छ, अरू अरू पनि आउनु भएको होला, उहाँहरूको पनि सुन्नुपर्छ। सो अब एउटा अन्तिममा एउटा सुनाएर जान्छु। यो चाहिँ मैले चाहिँ प्लस टू पछिको टाइममा लेखेको थिएँ, अनि अलिकति बिछोड भएको थियो त्यतिखेर। अनि अब त्यतिखेर लेखेको एउटा सुनाउन जाँदैछु। अब यो चाहिँ अलिकति सेन्टी खालको छ होला, त्यही पनि सुनाउँछु। ल सुरु गर्छु है त। हिजो तिमी आइहाल्छौ कि भनेर पर्खी बसे तिमीलाई त्यो पारिदो बाटोमा। हिजो तिमी आइहाल्छौ कि भनेर पर्खी बसे तिमीलाई त्यो पारिदो बाटोमा। तर आज बल्ल पो थाहा पाउँदैछु त, तिमी त पराइकी भइसकेछौ, तिमी त पराइकी भइसकेछौ। धत मेरो पर्खाइ व्यर्थैको, मेरो पर्खाइ व्यर्थैको। धन्यवाद।